दोस्रो नम्बरमा किनामाको बिजनेस गर्ला जस्तो भइरहेछ। यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ नेभाराको पातला टिपेर पनि मैले एकदमै सफासँगले धोएर, कपडाले पुसेर पनि यसरी यहाँ सुकाइराखेको छु है। अनि मेरो किनामा चाहिँ, किनामा भटमास चाहिँ पाक्दैछ। भटमास अनि बनिसकेपछि त्यसलाई भन्छ किनामा। हुनु त धेरै खानु त राम्रो होइन, यो खुट्टा दुख्नेहरूलाई, हातखुट्टा दुख्नेहरूलाई, यस्तोलाई, जिउ दुख्नेहरूलाई है। तर पहिलादेखि नै हामीले खाएर टेस्ट बसेको कारण हाम्रो मुखमा टेस्ट बसेको छ नि त है। पहिला चाहिँ सानो हुँदा चाहिँ मलाई पनि खानु मन पर्थेन, कस्तो गनाउँछ होइन। तर ठुलो भएपछि चाहिँ त्यही नै एकदमै दामी लाग्छ। अनि मैले चाहिँ किनामा बनाउनलाई चाहिँ पातहरू पनि रेडी गरिसकेको छु। त्यहाँ सिटी लाग्न आँटिरहेछ है, भिजाएर राखेको थिएँ भटमासलाई। अनि कस्तो नामै चेन्ज हुने है भटमास, अनि बादमा गएर चाहिँ किनामा। अनि तपाईँहरूलाई पनि चाहियो भने चाहिँ भन्नु होला। अब किनामाको बिजनेस स्टार्ट गर्ला जस्तो भए। तर एकदम सफा एकदम प्रकारले बनाउनेवाला छु। चाहियो भने चाहिँ कमेन्ट गर्नु होला है।